आज हामी यही लैनचौरको मुख्य सडकमा अवस्थित फुटपाथमा आज हामी छौँ र विशेष गरेर बिनय जंग बस्नेत दाइले विशेष केही कुराकानी गर्दै हुनुहुन्छ र म चाहन्छु कि उहाँको
नमस्ते सबैजनालाई। यति बेला तपाईँले यहाँ देखिरहनु भएको छ, हाम्रो दाई हुनुहुन्छ जो चाहिँ सडकमै बस्नुहुन्छ। तपाईँले केही दिन अगाडि सानो भिडियो पनि देख्नु भएको थियो होला है। यो दरबार मार्गभन्दा अगाडि राहदानी विभाग सँगसँगै रहेको सडकमा लैनचौरमा चाहिँ यो दाई यसरी यहीँ बस्ने गर्नुभएको छ।
सबै कुरा बोलाउन दुःखको कुरा चाहिँ मसँग अब तेरो जिन्दगी बिताउनु होइन, त्यस्तो गर्नु हुँदैन, रोएर जिन्दगी बिता भन्ने कुरा मात्रै हेर्नु बुझ्यो।
दाइ तपाईँको खै मास्क खोल्नु त, मास्क खोल्नु त, मास्क सिधा सिधा खोलिराख्नु,
त्यो चाहिँ ह्यान्डसम मान्छे, जेम्स बन्ड जस्तो मान्छे होइन क्या,
ठिक छ खोलिराख्नु। ल रमाइलो हुनुहुन्छ उहाँले।
बुढो जेम्स बन्ड। हाम्रो पालिमा त जेम्स बन्ड
हाम्रो बिनय जंग बस्नेत बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको केन्द्रीय अध्यक्ष, जसले चाहिँ बेवारिसे बेसहाराहरूको लागि नै काम गर्दै आउनुभएको छ विगत 10 वर्षदेखि।
यो जमानामा थियो, यो पनि त्यो अहिले
आज फेरि हामी सडकमा रहनुभएका यो दाई होइन, उहाँलाई के कसरी उद्धार गर्न सकिन्छ भनेर यहाँ आइपुगेका छौँ।
जमानामा
उहाँसँग हामी सानो कुराकानी पनि गर्छौँ है, उहाँको कुरा पनि सुन्छौँ हामी।
छोएर चलाउने मोबाइलै होइन, त्यतिखेर थिएन, त्यो कल्पनामा बनाएको फिल्म, त्यही फिल्ममा जस्तै भएकोले जेम्स बन्ड नाम आएको, सेमका सेम त्यस्तो भएको तारै यसो रिमोटले चल्ने, टिभी हेर्ने हो।
ल अब उ गरौँ, ल फटाफट क्वेसन सोध।
अब झालढोका खोल्ने रिमोट,
दाइ यतिखेर हामी कुन ठाउँमा दाइ?
यो लाजिम पार्ट हो,
यो लाजिमपाट
लाइन जाऊ।
लैनचौर, यो राजदरबार, यतापट्टि राजदरबार छ,
दिनु क्यामेरा पनि
नारायण
माइकबाट गर्नु।
नारायण दरबारको ठ्याक्कै यतापट्टि गेटको चाहिँ सडकमा हामी तपाईँहरू छौँ।
यो के लाइभ हो?
उतापट्टि ठ्याक्कै हाम्रो अगाडि राजदरबार, नारायण दरबार सडक लैनचौर।
राजदरबार।
यहाँ यही बाटो सिंहदरबार आउने जाने मन्त्री, प्रधानमन्त्री, विभिन्न व्यक्तिहरू घुम्नुहुन्छ, हिँड्नुहुन्छ यो बाटो होइन। यही बाटो, यही सडक एकदम ठुला ठुला व्यक्तिहरू, मन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्री, राष्ट्रपति जाने बाटो यही हो। तर कसैको आँखा ऊ व्यक्तिमा परेन होइन। हजारौँ व्यक्तिहरू यो बाटो हिँड्नुहुन्छ, पैदल हिँड्नुहुन्छ होइन। अब ऊ पनि एउटा नेपालको नागरिक होइन, एउटा नेपालको नागरिक प्रति भनौँ न यसरी सडकमा यो तरिकाले बसिरहनु भएको छ होइन। कसैको पनि आँखा पर्दैन। किन पर्दैन त? भनेपछि मान्छे व्यस्त छन्, मान्छे अस्तव्यस्त भएर हो, अथवा मान्छेलाई आफ्नो मात्रै चासो भएर हो, अथवा अरूको चासो नगरेर हो। उहाँ मान्छे बौद्धिक व्यक्ति, हाम्रो नाम के भन्नुभयो दाइले? विवेक दाई। 11 वर्ष भयो उहाँ चाहिँ नि बाहिर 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 हुँदै भनौँ न आफ्नो परिवार सबैबाट आमाको चाहिँ नि हेरचाह आउने काकाभन्दा अगाडि 72 सालभन्दा अगाडि आमाको मृत्यु भयो। त्यसपछि एउटा त्यस्तै त्यस्तै भनौँ न आफ्नो समयकालबाट परिस्थितिले गर्दाखेरि उहाँ सडकमै आफ्नो जीवनहरू कतै भिखारी भाँडामा बस्ने। तर उहाँको एउटा भारीमय कुरा छ भने काम गर्नुपर्छ, म काम गर्छु भनेर भन्नुहुन्छ होइन। र हामीले आश्रममा जाउँ अथवा हामीसँगै जाउँ, कतै बसौँ, दाइ सडकमा जाडो छ, चिसो छ, किनकि यो चिसोको समयमा बेवारिसे व्यक्तिहरू सडकमा हामीले 10 वर्षदेखि काम गर्न थालेको बेवारिसे व्यक्तिहरूको सडकमा मर्नेहरूको सङ्ख्या धेरै हुन्छ। दाइ जाउँ है भन्दाखेरि होइन म काम गर्छु, म काम गर्न सक्छु भनेर भन्नुहुन्छ। बौद्धिक हुनुहुन्छ, व्यवहारिक हुनुहुन्छ हाम्रो विवेक दाइ है। घर चाहिँ बनेपा काभ्रेतिर भनेर भन्नुहुन्छ उहाँले। र उहाँको घर परिवार सबै थिए, सबै छोडे। र मलाई पनि उहाँलाई देखिसकेपछि हाम्रो सेतो कागज केन्द्रले चाहिँ आफ्नो फेसबुकमा र आफ्नो मिडियामा हालिसकेपछि एकपल्ट जाउँ र केही गर्न सकिन्छ भनेदेखि गरौँ भन्ने कुरा र आएर भेट्दाखेरि मलाई उहाँ जस्तो व्यक्तिहरू जब जब सडकमा देख्छु मलाई मेरो विगतको याद आउँछ। म पनि यसै गरी सडकमा थिएँ, म पनि यसै गरी सडकमा हुन्थेँ। कोही मान्छे बोल्दै हुन्थ्यो, कोही मान्छे आएर मलाई पनि के खाइस् भनेर सोध्दै हुन्थ्यो, र कसैले आएर चाहिँ नि आज खान जान्छस्, चिया खान जान्छस्, चिया खान्छस्, के खाइस् त, अथवा जाडो छ कि न्यानो छ कि के छ भनेर कोही व्यक्ति आएर मसँग बोल्दै हुन्थ्यो। कोही व्यक्ति आएर मसँग सडकमा हिँड्ने व्यक्तिहरू हजारौँ हुन्छन्, कोही व्यक्तिले एउटा मिठो कुरा गर्दै हुन्थ्यो जस्तो मलाई लाग्छ, साँच्चैकै लाग्थ्यो मलाई। र मैले त्यही दिन सम्झिन्छु। र दाइलाई पनि मैले भनौँ न दाइ जस्तो अरू हजारौँ धेरैजना व्यक्तिहरूसँग हामी प्रत्येक दिन बोलचाल गरिरहेको हुन्छौँ। र दाइलाई भेटिसकेपछि पनि मैले आफ्नो विगत सम्झेँ र दाइसँग यसै कुराकानी गर्दाखेरि पनि उहाँले स्तरको पारादेखिको कुराकानी गर्नुभयो, राजनीतिक पनि ज्ञान धेरै छ उहाँलाई, पढे लेखेको कुरा गर्नुहुन्छ, व्यवहारमा त्यत्तिकै एउटा पोख्त हुनुहुन्छ होइन, एउटा व्यवहारिक पनि हुनुहुन्छ, विदेश पनि बसेर आउनु भएको रहेछ होइन। आफ्नो घर परिवार समय काल परिस्थितिबाट उहाँ पनि अलिकति त्यस्तै एउटा कालखण्डले मान्छेलाई कहिले कता पुऱ्याउँछ, कहिले कता पुऱ्याउँछ। म आफ्नो विगत सम्झेँ र मैले विगत सम्झिँदाखेरि दाइसँग कुराकानी गर्दाखेरि म आफैलाई पनि होइन, किनकि केही काम गरेर खान्छु म काम गर्छु, म काम गर्न सक्छु होइन। आफ्नो श्रीमतीको लागि, आफ्नो डिभोर्स नभएको तर आफूसँग नभएको श्रीमती होइन, आफूसँगै नभएको बच्चाहरू धेरै माया गर्नुहुन्छ उहाँले होइन।
सोध्नु
मलाई चाहिँ
क्वेसन सोध्नु,
पक्कै पनि
त्यो त कति वर्ष भयो दाइ?
म 48 वर्ष
त्यो हटाउनु, क्या हटाउनु हो।
48 वर्ष।
48 वर्ष भयो।
हजुर हजुर। अब आफ्नो दुःख सुखको कुरा भनिहाल्नु।
के लाग्छ दाइ जिन्दगी 48 वर्ष पुगिसक्नुभयो, अहिले तपाईँ लैनचौरको यो सडकको यो यात्रु प्रतीक्षालयमा पनि आफ्नो जिन्दगी बिताइरहनु भएको
जिन्दगी भनेको आफैमा खुसी हुनु नै जिन्दगी। यो दुःखको कुरा हो, यहाँ यस्तो ठाउँमा बसिरहेको छु, तर मैले दुःखको रूपमा लिएको थिइनँ। अब यो चिसो ठाउँमा पनि एउटा होइन एउटा सिरक, सानो सिरकको भरमा बसिरहेको छु, अरू त केही छैन गर्ने। अब सरहरू जस्तो आइदिनुहुन्छ, मिठा मिठा कुरा गरिदिनुहुन्छ, त्यति नै मेरो लेख साथी। अब तपाईँले यो गरेको कुरा मलाई कति दिनसम्म एउटा साथीको रूपमा दिमागमा
अनि तपाईँ त अब काम गर्नु पर्ला, काम गर्छु भन्नु,
म त काम गर्ने छ, म आसनमा बस्ने खालको मान्छे, म काम गरेर खान सक्ने मान्छे, काम गरेर खान्छु। सरहरूबाट जुन काम पाउँछ गर्ने गर्ने।
काम गर्नु
48 वर्ष उमेर हो, 60 वर्ष उमेर
मैले यसलाई म तपाईँ त मेरो तपाईँ जस्ता अरू पनि हुनुहुन्छ, मलाई इच्छा के लाग्यो हो भनेदेखि मलाई मनमा तपाईँ जस्ता हजारौँ व्यक्तिहरू सडकमा छन्, उनीहरू मागेरै खानुपर्छ, कसैले आएर सहयोगै गरिदिए हुन्थ्यो भनेर भन्ठान्छन्।
हजुर
तपाईँहरू चाहिँ हामीले म काम गर्छु बाबा, मलाई काम ल्याऊ, यो मान्छे मलाई काम गर्नु ल्याऊ भनेर भनिरहनु भएको छ।
हजुर
राज्य सरकार काम दिने त राज्य सरकार हो, हामी तपाईँले कहाँ आइदिन्छौँ, गफ गरिदिन्छौँ।
हजुर हजुर।
तपाईँ अब राजनीतिमा पनि तपाईँलाई ज्ञान छ, तपाईँ छयालिस साल पढ्नुभयो है, मैले भन्नु तपाईँ पत्रिका पढ्नुहुन्छ, टिभी हेर्नुहुन्छ, सबै देख्नु भएको छ नि।
अनि त्यस्तो साह्रै साह्रै ज्ञान अलिअलि पत्रिका पढिहाल्छ। हजुर,
राजनीतिक दलको व्यक्तिहरूले तपाईँ जस्तो व्यक्तिहरूलाई काम दिनुपर्ने कि नपर्ने, काम गर्छु भनेर
यो राज्यकै दायित्व हो, तर राज्यले केही गर्दैन भने मेरो भनिराख्ने के छ? किनभने लाखौँले उठाएको प्रश्नको उत्तरै आउँदैन भने म एउटाले भनेर के हो? यो मिडियाबाट बोलिदिएँ, गरे गर्छ, नगरे नगर्छ। गर्ने भनेको आफ्नो लागि आफैले गर्नुपर्छ। आफ्नो हात खुट्टा चलेसम्म आफ्नो लागि आफूले गर्नु नै राजनीति होइन, कूटनीति, मानवता सब। जब आफ्नो लागि आफूले गरेर केही कमाउँछ र अरूलाई केही दिन सक्छ, त्यही हो सफलता, जिन्दगीको सफलता र जिन्दगी। सरहरूले आज मलाई खाना खुवाउनु भयो, त्यस बापत म 10 गुणा गर्न तयार छु। त्यही नै कूटनीति हो होइन, एउटा कृतज्ञता पनि हो, कूटनीति भन्छ नि होइन।
होइन। ग्राटिट्युड, एउटा ग्रेटिट्युड
सरहरूले जुन मलाई अब राजनीतिमा खराबै हुन्छ भन्ने नि छैन होइन, असल गर्नेहरू पनि छ। राजनीतिको कुरालाई एक साइडमा राख्यो।
राम्रो गर्ने एकछिन अनि एउटा व्यवहारिक कुरा गरौँ न। तपाईँ यस्तो एउटा इनर्जेटिक हुनुहुन्छ है, तपाईँले विवाह गर्नुभयो, श्रीमती थिइन्, आमा थिइन् होइन, तपाईँको व्यवहार, घर परिवार, साथीभाइ, मिडिया साथ नाता सबै थियो नि। आखिरमा किन तपाईँ जिन्दगीबाट पर हुनु बच्चा बच्चा, अब आमाको त मृत्यु भएछ होइन, अनि फेरि सडकमा आएर बस्नुपर्ने जुन त्यो फिल त्यसरी जुन त्यो कन्डिसन चाहिँ कसरी आउँदो रहेछ मान्छेमा?
अब सर पनि मेरै जिन्दगीबाट आउनु भएको हो, एउटा अनुमान त होला होइन।
अनुमान छ, तर मेरो आफ्नै एउटा परिघटना हुन्छ, प्रत्येक व्यक्तिको आफ्नो तरिकाको हुन्छ नि त ढोकानीहरू।
तर मान्छेले झापड पाउन सक्ला कि कसैमा, कसैको वचनमा यति नमिठो गीत सुनेर होइन, जुन चाहिँ मेरो दाईको फिल्ममा मेरो भाउजूबाट सुने, त्यसपछि हो। अब त्यो सब कुरा भनिराख्नु बुझ्नुहोस् नि, प्याच व्यापार व्यवसाय भएन भनेर अरूलाई दोष दिन्छु त होइन। अलक्षिण भन्ने एउटा शब्द पनि सहन सक्दैन, त्यस्तो वचन गीत जस्तो बिखले त मर्ला होइन, त्यो पटक पटक मर्ने बिख म किन खाइराख्ने वचन।
वचन वचन
मलाई त बरु यो यहाँ बस्नु 100 गुणा आनन्द।
रुन्छ
एउटा दाई मात्र छ एकजना, अरू
नि मन किन रुँदैन, मुखो बोली नबोला निर्माया, वचनको गाउँलीको हुँदैन
हजुर बच्चा बेलामा पढेको कथा नै छ।
है। वचनले पनि मान्छेलाई कहिलेकाहीँ आफ्नो परिवारबाट पर बनाउँछ।
हजुर, म अबदेखि चाहिँ रुँदिनँ भन्ने एउटा निर्णय पहिल्यै गरिसकेको छु।
अनि तपाईँ साँच्चीको हँसिलो, एकदम इनर्जेटिक, तपाईँसँग भेट्ने बित्तिकै ममा भएका पीडाहरू, ममा भएका नैराश्यताहरू पनि हराउँदै गयो क्या। अहिले यो भिडियो हेर्ने लाखौँ दर्शकहरूलाई पनि हो तेरो जिन्दगी के रहेछ त, किन यस्तो, किन कतिपय मान्छेलाई पैसा धेरै छ तर उहाँहरूमा खुसी छैन क्या। तपाईँ पैसा पनि छैन, परिवारबाट पर हुनुहुन्छ, तपाईँमा आफ्नो पीडा एक प्रकारको छ, तर तपाईँ खुसी देखिनुहुन्छ क्या। तपाईँबाट सिक्ने चाहिँ यही हो हामीले।
खुसी हुनलाई के गाह्रो, कसैले कसैले खुसी पार्नै सक्छ। मान्छे एउटा बच्चा बन्न सक्नुपर्छ, त्यहाँ पनि खुसी। हामी बच्चा बेलामा खोला बगेको देखेर खुसी होला होइन, पुतली उडेको त्यही गुण अहिले पनि ल्याउन हामी खुसी भइहाल्छ। अहिले पनि चरा उडेको देखेर म खुसी हुन्छु, मलाई कसले रोक्छ? त्यही बच्चा बेलाको सम्झिन्छु, खुसी नि त। किनभने बच्चा बेलामा चाहिँ मैले जिन्दगी साह्रै रमाइलोसँग बितेको छ। एउटा पुतली उडेको देखेर पनि होइन आकर्षण पुगेको जस्तो हुन्छ नि पुतली।
कहाँ जन्मिनु भएको छ?
होइन, त्यो मेमोरीहरू यहाँ छ नि।
होइन, तपाईँको जन्मस्थान
जन्मस्थान बनेको हजुर, तर दक्षिणकालीको खरे
घर दिन्छ
भक्कु पनि यहाँ तपाईँले साउन्ड सुनिएको छैन भन्नुभएको छ।
अर्जुनभन्दा अलिक तल त्योभन्दा पनि वरै के भयो
उहाँ दाईको भिडियो चाहिँ तपाईँहरूले केही समय अगाडि देख्नु भएको थियो होला, जो चाहिँ यो लैनचौर है, लैनचौर चौरको एउटा सडकको छेउमा यसरी जहाँ चाहिँ यहाँ व्यक्तिहरूले गाडी कुर्ने ठाउँ है, यो चाहिँ हामीले गाडी कुर्छौँ यो ठाउँमा बसेर, त्यही ठाउँमा चाहिँ 10-12 दिनभन्दा पनि बढी भइसकेको रहेछ।
दक्षिणकाली भयो कर्म भन्दा कुखुरा पालन जिन्दगीको टेन्सन
एकजना दाई उहाँ चाहिँ राति पनि यहीँ बस्ने, बिहान पनि यहीँ होइन, सडकमा बसिरहनु भएको छ।
जिन्दगी त्यहाँबाट
र उहाँ के कारणले यसरी सडकमा आउनु भएको होला भन्ने हामीलाई पनि जिज्ञासा लाग्यो होइन।
असफल जिन्दगीले किन
त्यसैले हामी चाहिँ उहाँको बारेमा उहाँसँग कुराकानी गर्दैछौँ।
असफल जिन्दगीले किन सफल सफल जिन्दगीहरू
गाडीहरू धेरै भएको हुनाले यहाँ तपाईँहरूले आवाज सुन्न सक्नु भएको छैन। हामी बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको हाम्रो टिम विनय सर, बिनय जंग बस्नेत, म र हाम्रो यता सर खेम सर पनि हुनुहुन्छ है, तपाईँले यहाँ देख्नु भएको छ।
किनभने त्यतिखेर कुखुरा पालन बाख्रा
हामी चाहिँ उहाँलाई के कसरी उद्धार गर्न सक्छौँ, यो चिसो है, चिसो छ, जाडो धेरै छ, यो जाडोमा पनि उहाँ सडकको छेउमा सडक पेटीमा बसिरहनु भएको छ।
पैसा पैसा हुँदैन।
उहाँलाई चाहिँ हामीले के कसरी उद्धार गर्न सक्छौँ भनेर हामी कुरा गर्दैछौँ उहाँसँग होइन। हामीले अब छिटै उहाँलाई उद्धार गरेर यो चिसोबाट बचाउनको लागि होइन उहाँसँग कुराकानी गर्दैछौँ।
त्यही भएर मैले 7 महिनादेखि त
ऊ आवाज क्लियर आएको छैन, तपाईँ धेरैजनाले आवाज क्लियर छैन भनेर भन्नुभएको छ। गाडी धेरै भएर पनि आवाज क्लियर भएको छैन है। यो उहाँको भिडियो तपाईँले हाम्रो सेतो कागज अनलाइनमा देख्न सक्नुहुन्छ। र उहाँ साँच्चीकै एउटा पीडित व्यक्ति आफ्नो घर परिवारबाट पीडित भएर, पीडा है, पीडित भएर उहाँ चाहिँ सडकमा पुग्नु भएको रहेछ है।
कुरा गरेको श्रीमती र तपाईँसँगै जिन्दगी काट्छ अब भनेर चाहिँ पारे पुण्य हुन्छ, मारे पाप लाग्छ भनेर आएर बस्नु श्रीमती। बाट पनि तपाईँको पर हुन छोड्न खोजेको त्यो नैराश्यता, त्यो पटक तपाईँले टक्क सम्झिनु पर्ने के लाग्छ? बिहा गरेको दिन ठुलो छुट्टिएको दिन सँगै मिलेर बसेर हाँसखुसी गरेको दिन के सम्झिनु पर्छ?
म पहिला छुटेकै दिनमा सरहरूले अन्तर्वार्ता दिनुभएको म त्यतिखेर रोएर रोएर मेरो सबै निस्किन्छ। अब यति रोइसकेँ रोइसकेँ होइन, आँखामा यहाँ तातो बस्ने गरी पनि लगाएको छु म रातभरि है, रक्सी खाएर पिराले रक्सी सम्झिने रक्सी खाने त्यस्तो पनि जिन्दगी छ।
पीडाले
महिनामा 10-15 चोटि रक्सी नराम्रोसँग खाएर बिताएको दिन छ।
अहिले त खानुहुन्न
अहिले खान मनै पर्दैन, रक्सीको स्वाद मन पर्ने होइन नि सर मलाई। टेन्सन हटाउन भन्छ नि होइन, टेन्सन होइन, निद्रा नलाग्ने कारण, अनि चक्कर चल्यो भने त निद्रा लाग्छ नि रक्सीले नि, त्यस कारण मात्र त्यो एउटा रिङ्गटा लाग्ने कारण मात्र रक्सी खाने झुम्म बनाउँथेँ होइन, त्यही आनन्द एउटा लिनलाई रक्सी खान्थेँ। त्यसपछि हजुर त्यो अनि तिनचोटि नराम्रो होइन, श्रीमती भुल्न होइन, निदाउनुलाई जब निदाइन्छ श्रीमती भुल्दै जान्छ।
पिर भुल्नलाई आफ्नो श्रीमतीलाई आफ्नो त्यो त
त्यसरी नै गर्दा गर्दा गर्दा
श्रीमतीको माया कति लाग्छ
निन्द्रा नलाग्नुको कारण त श्रीमती थिइन्, माया कति लाग्छ श्रीमती?
आज हो अब त बिर्से पनि, अब त माया छ, तर अब माया देखाएर कुनै काम छैन, किनभने पराई भइसक्यो, अर्काको भइसक्यो नि त। अब मैले बिर्सिने समय हो, बिर्सिनलाई यो 2-3 वर्ष भयो म त बिर्सिनलाई। उसको फोटो पनि हेर्दिनँ, बच्चा हेर्थेँ, अब बच्चा पनि 3 वर्ष म भित्र जान्छु, त्यसपछि निर्णय नै हो सर।
बच्चाहरू के गर्छ?
कहिले कहिले भेट्न जानु?
बच्चा पढ्दैछ, उसले एउटा स्कुलमा पढाएको छ अरे, त्यो एउटा बच्चा छ अब पढ्छ, राम्रो होस् उसको होइन, आशिष दिएछ। बच्चाको फोटो पनि छैन, पहिला मोबाइलमा थियो, अर्को मोबाइलमा छ कि होइन, त्यो हुनुपर्छ, त्यो पनि फालिदिन्छु, किनभने अब मेरो बच्चा रहेन, अब म
जन्म तपाईँले दिए रगत तपाईँको छैन,
छ, अब उसको दिमागमा यति कुरा हालिदिने छ कि मेरो मैले जे भनेर पनि मतिर फर्किनु होला, मेरो हुँदै होइन समस्या
तर कुनै दिन त बुवा चाहिँ
होइन। अर्काको नाम लेखाइसकेको छ। अब जुन उसको स्कुलमा छ उसको नाम उसको बुवा अर्कै छ।
अर्कै बुवाको नाउँबाट बच्चा भर्ना भएको छ। कुनै कुनै बुवा तपाईँ यहाँ सडकमा हुनुहुन्छ, कहिले काहीँ छोराछोरीहरू बाटोबाट हिँड्दै हिँड्दै गर्दा झट्ट देख्यो भने के गर्नु?
कुनै बेला बच्चाहरूसँग बोले पनि छु, कुनै बेला बच्चाहरू सडकमा हिँडिरहेको छ नि, ए बाबु होइन, आफू आफ्नो बच्चा जस्तो अलि अनुहार आउँछ नि कुनै बेला, मेरो अनुहार पो यस्तो छ बच्चा बच्चा त होइन।
आफ्नै बच्चा त होइन नि, हो
अनि त्यस्तै बच्चा देख्छ, त्यसलाई कहीँ काहीँ हेरिरहेको छु, कहीँ काहीँ यसो कहीँ जाँदाखेरि त्यसलाई कोही कोहीसँग बोले पनि छु,
आफ्नै जस्तो लाग्छ। ए
कहाँ पढ्ने बाबु तपाईँ, राम्रोसित पढ्नु होइन, यस्तो यस्तो
छोराले बुवा भन्छ कि नै सोध्नु? छोराले
बुवा भन्छन् छोराले,
मलाई बुवा भनेको जिन्दगीमा मैले सम्झेँ भने पनि 20पल्ट हो, 18-20 पल्ट।
तपाईँलाई बुवा भने बच्चा
म एक त घरमा हुँदिनँ थिएँ, बाहिर बाहिर काम गर्थेँ। किराना पसल पहिला कलेजमा पनि गर्थेँ, त्यहीँ सिकेँ। अनि आमाको किटकिट सहनु नसकेर म खाना पनि टाइममा पाक्दैन थिएँ नि। अफिस जाउँ र होइन घर जाउँ, अफिस घर गरौँ सोचाइ त छ नि, खानै पाक्दैन। 11 बजी खाना पाक्ने त्यस्तो ठाउँमा कहाँ बस्नु। अन्त त्यसपछि मेरो दिमागमा के घर खाने बस्ने व्यवस्था बाटो के हो। अनि त्यसपछि त्यस्तै काम खोजेँ खोजेँ पाएँ। किराना पसलमा गरेँ, मिनरल वाटरको काम गरेँ, सपिङ मलमा। त्यसरी नै जिन्दगी काम त जिन्दगीभर कामै काममा बित्यो।
काम चाहिँ गर्नु, अझ पनि काम गर्छु भनेपछि तपाईँ अझ पनि काम गर्नलाई होला। अब 3 पटक म तपाईँलाई भेट्छु भन्नुभयो, 3 पटक चाहिँ कुन कुन बेलामा भेट्नु?
फोन आयो कसको? फोन आयो कसको?
जन्मदिन 3 पल्ट जान्छु, किनभने खुसीको दिन त्यही हो। त्यसपछि म जान्छु।
बिनय जंग बस्नेत दाईको लाइभबाट म खेमबहादुर मगर बोल्दैछु।
3 वर्षसम्म, 3 वर्षभित्र कति वर्ष कतिचोटि दिन्छ मतलब छैन होइन, तर 3 पल्ट जन्मदिनको दिन चाहिँ म
तपाईँहरू दृश्यमा देखिरहनु भएको छ दुईजना हाम्रो बिनय जंग बस्नेत दाई र 3-4 महिनादेखि यो फुटपाथमा बस्दै आउनुभएको विवेक दाईको बिचमा केही कुराहरू हुँदैछ, कुराकानी गर्दैछ।
कति सम्झिन्छु, सम्झेर अब मेरो बुवा
उहाँले आफ्नो दुःख सुख के छ त्यसको बारेमा
मैले
माया गर्नुहुन्छ, तर के कारण त्यस्तो थियो त्यो तपाईँले माया गर्नु, तपाईँलाई माया बिच पनि त्यहाँबाट छुट्याएर तपाईँ सडकमा आएर
बोल्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ। आफ्नो कथा कहानी, आफ्नो व्यथाहरू के कस्तो छ, आफू कसरी यहाँ पुग्यो, यत्रो अहिले 40-45 वर्षको उमेरमा सडकमा कसरी पुग्नु पर्यो भन्ने कुराको बारेमा चाहिँ उहाँले आफ्नो व्यथाहरू सुनाउँदै हुनुहुन्छ।
पिण्डीमा आउँछ कि
तपाईँहरूलाई हामीले दृश्यमा देखाइरहेका छौँ।
म त जहिले हेऱ्यो राति गयो भने जुन जुन दिन भेट्न गइरहेको हुन्छु नि त्यस्तो 40-50 पल्ट राति गयो भने रोएर बसिरहेको के भन्यो
कतिजना हुनुहुन्छ तपाईँहरू लाइभमा आउने सबै साथीहरूले यो सेयर गरिदिनु होला। उहाँ विवेक दाईको लागि फुटपाथमा बस्दै आउनुभएका, यो चिसो मौसममा यो फुटपाथमा बस्दै आउनुभएका विवेक दाईको लागि एक सेयर गर्न नबिर्सिनु होला साथीहरू।
गाडुले सिधा खाना नमिल्ने, अनि खाना चाखेर त मिठो नुन चर्को भएको खुर्सानी खप्रे मरिच भएको त्यस्तो मिठो खाना रोटीमा खानामा भात चाहिँ बढारेर मैले लुगा धोएर मलाई सुनिराख्नु हुँदैन, कारण
र विशेष गरेर आज हामीले उहाँ दाईलाई कसरी उद्धार गर्न सकिन्छ भनेर आज हामी कुरा बुझ्नका लागि यहाँ आएका थियौँ र विशेष उहाँको उद्धार र उहाँलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने कुराको लागि तपाईँ देख्न सक्नुहुन्छ।
तपाईँ होइन, मेरो आमा बुवाले बिहा गरिदिएन, मैले पिटेको बुवा मैले बुवाले बिहा गरिदिएपछि म चाहिँ अब मै अनुसार छुट्याइदिन्छु निर्णय लिन्छु।
यहाँ यत्र त्यत्र यसरी यत्रो ट्राफिक जामका बिचमा, यत्रो भिडभाडका बिचमा तपाईँले एउटा फुटपाथमा सडकको छेउमा 3-4 महिनादेखि बस्दै आउनुभएको विवेक दाई, एकजना यहाँ विवेक दाई हुनुहुन्छ।
यो छुट्टिनुलाई त मैले त 100 पल्ट सोचेँ नि, 5 वर्षसम्म सोचेँ यो छुट्टिने कुरालाई ठिक हो कि होइन, ठिक हो कि होइन, धेरै सोचेँ सर।
उहाँको बारेमा हामी विशेष बुझ्नका लागि उहाँलाई के कसरी सहयोग गर्न सकिन्छ भनेर थाहा पाउनको लागि र उहाँलाई सहयोगको लागि भनेर हामी यहाँ उपस्थित छौँ।
निर्णय नै अन्तिममा आउँछ दिने, किनभने घरमा राखेर पनि अब म बच्चा पाल्नुलाई अब
र तपाईँ लाइभमा देख्न सक्नुहुन्छ उहाँको कथा, व्यथा, दुःख के कस्तो छ, कसरी यहाँसम्म पुग्नुभयो त, वास्तविक पीडा के रहेछ, कसरी उहाँ सडकमा पुग्नुभयो भन्ने कुराको चाहिँ हामीले आज बुझ्ने प्रयासमा छौँ।
मलाई कुनै बेलामा करिब 55,000 चाहिँ साउदी अरब गएको, त्यहाँ गएर कहिले काहीँ के के बन्न सन्द भनेर त्यहाँ निकालेर साउदी अरब। यहीँ केही गरौँ भनेर कुखुरा पालन व्यवसाय गऱ्यो, त्यसैमा म लागेँ।
त्यसकै क्रममा हाम्रो बिनय जंग बस्नेत दाईले केही प्रश्नहरू राख्दै हुनुहुन्छ, केही कुराहरू बुझ्दै हुनुहुन्छ।
यही गरेर पनि माथि उठ्न चाहिँ सक्दिनँ, तर पनि जिन्दगीलाई निरन्तरता दिइरहेको छु।
तपाईँहरू लाइभमा पनि देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, साथीहरू।
अब के गर्नुहुन्छ? अब तपाईँको अब त हामीसँग भेट भएको छ, तपाईँलाई हामी लगेर एउटा प्रबन्धित ठाउँमा राख्छौँ, एउटा सुरक्षित ठाउँमा राख्छौँ।
अब हजुर
अब सेतो गरेर हाम्रो खेल छ, पूजा म्याम आउनु भएको छ, म छु, तपाईँलाई हेर्ने लाखौँ दर्शकहरू हुनुहुन्छ, तपाईँ काम गर्छु भन्नुहुन्छ, तपाईँलाई केही न केही ठेला गाडाको पसल अथवा तपाईँले एउटा कुखुरा पाल्ने अथवा तपाईँलाई एउटा चाहिँ घरमा एउटा सेल्सम्यान सेल्सम्यान गर्नुभएको केही न केही काम त हामी दिन्छौँ।
तपाईँहरू देख्न सक्नुहुन्छ उहाँलाई अब कसरी उद्धार गर्ने भन्ने कुराको बारेमा चाहिँ कुरा हुँदैछ, छलफल हुँदैछ। अहिले साँझको 5 बज्न आँटिसकेको छ, 5:30 भइसकेको छ साथीहरू।
तपाईँ काम गर्नुहुन्छ, तपाईँ इमान्दारी हुनुहुन्छ, जाँदा खानुहुन्छ र यहाँदेखि तपाईँको सरहरूले पनि हामीलाई भन्नुभएको छ, जाँडा रक्सी खानुहुन्न, राम्रो छ, मान्छे उजगी छ, व्यवहारिक छ, सबै जाने छ, सबै बुझ्ने व्यक्ति हो र उसले काम नेपाल हो, काम गर्नु
यहाँ अहिले काठमाडौँमा 5, 5:30 र 6 बज्न आँटिसकेको छ। यो साँझको चिसो बढिरहेको मौसममा एकजना दाई यो सडकको फुटपाथमा बसिरहेको पनि धेरै भयो र उहाँलाई चाहिँ अब कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा गर्दैछ।
हामीलाई अरूको कमाइमा अरूको खेल्न अरूको आश्रयमा बस्दैन, ऊ आफै आश्रित भएर आफै कमाएर खाने मान्छे भनेर भन्नुहुन्छ। तपाईँ त्यस्तै हो भन्ने लाग्यो हामीलाई। अब फर्दर अबको जिन्दगी के हो?
उहाँलाई विवेक तपाईँले दृश्यमा अगाडि देखिरहनु भएको छ, बिनय जंग बस्नेत र विवेक दाई, जो चाहिँ 3-4 महिनादेखि अहिले
अब तपाईँ काम साम पाइसकेपछि हातमा बसिसकेपछि होइन, तपाईँले अब मेरो सिस्टम यसरी हो, तपाईँको जिन्दगी यसरी हो सोच्नुभयो,
जसरी अहिले
सरहरूले जुन मेरो लागि गरिदिनु भयो नि, म पनि अरूलाई केही गर्न सकौँ कि, धेरै त गर्न सकिँदैन, केही त गर्न सक्छु नि मान्छेहरूको लागि।
उहाँको कुराहरू पनि हामी सुन्ने प्रयासमा छौँ।
ल सरहरूले मलाई काम दिलाउनु भयो, त्यस बापत गरिब दुखीलाई यसो 100-200 त मैले सहयोग गर्न सक्छु होइन। अहिले पो केही छैन होइन, सेवा नै धर्म हो, आत्मादेखि खुसी मिल्ने कुरा नै सेवा, अरू केही छ त सर?
सेवा गर्ने मन छ,
केही पनि छैन। सरहरूले जुन मलाई खाना पिलाउनु भएन, अहिले जारामा तातो चिया चाउमिन है त्यो गरी खुवाउनु भयो, सरहरूलाई मिलेको के हो त? एउटा सेवा नै धर्म भन्ने आत्मसन्तुष्टि, मबाट केही मिलेको त छैन नि। त्यस्तै सरहरूलाई जस्तै सन्तुष्टि चाहन्छु कि मर्ने बेलामा, होइन, मर्ने बेलामा चाहिँ एउटा सन्तुष्टि।
मर्ने बेलामा अरूको सेवा गरेर सन्तुष्ट।
हजुर, मर्ने आँखा चिम्लिनु अगाडि पनि सर सम्झिँदाखेरि ए यस्ता राम्रा पाटाहरू सम्झेर मर्न सकौँ न। यस्तो जिन्दगी त यो त साह्रै कहानी लाग्ने जिन्दगी पो हो। सडकमा सुतेर केही काम गरेर खानु
मान्छे आफ्नो लागि जो पनि बाँच्छ, जो पनि आफ्नो लागि बाँचिरहेको हुन्छ, कुनै पनि प्राणी आफ्नो लागि बाँचिरहेको हुन्छ। मान्छे आफ्नो लागि बाँचेकै छ, तर अरूको लागि पनि बाँचेर हेरौँ न, जिन्दगी कति सुन्दर छ। मर्ने बेलामा पनि आनन्दसँग मर्न पाइन्छ भन्दै हुनुहुन्छ दाइ। एउटा सडकमा आफ्नो जीवनयापन गरिरहेको, सडकलाई आफ्नो घर बनाएर, सडकलाई आफ्नो संसार मानेर, सडकमै आफ्नो आश्रित भएर बसिरहेको, काम पाए गर्छु, मलाई कसैले काम ल्याऊ भनेर चाहिँ सडकमा आफ्नो जीवन बिताइरहेको यो विवेक दाईको जीवन मनमा छ, दिमागमा छ, सोचमा छ कि सेवा गरौँ, सेवा गर्नुपर्छ, सेवा नै धर्म हो, मेरो लागि म बाँचेँ तर अरूको लागि बाँचेर हेरौँ। मैले तपाईँहरूले मलाई कुनै काम दिनुभयो भनेदेखि मैले त्यो कमाएको पैसाबाट म अरूको लागि पनि केही न केही अलिकति सेवा गर्छु, केही न केही गर्छु भनेर चाहिँ उहाँले भनिरहनु भएको छ।
गर्छु नै।
एउटा सडकमा बस्ने व्यक्तिलाई, सडकमा आश्रित व्यक्तिलाई त्यति ज्ञान छ भनेदेखि यी नेताहरूलाई, यी करोडौँ सम्पत्ति चाहिँ हिनामिना गर्नेहरूलाई, यी पैसा कमाउनेहरूलाई, यो अनेक गरेर चाहिँ जनता झुक्क्याउनेहरूलाई चाहिँ किन त्यति बुद्धि नभएको होला? किन होला त्यस्तो बुद्धि नआएको दाइ?
बुद्धि उहाँहरूसँग छ, प्रशस्त जति नै बुद्धि छ, त्यो बुद्धि उहाँहरूले ल्याउनु भयो भने उहाँहरूलाई सडकमा आउनु भन्ने डर थियो।
अहा, फेरि
उहाँहरूले आफ्नो धन सम्पत्ति अरूलाई दिएपछि उहाँहरू त सडकमा आउने भयो। त्यो भोलिको लागि एकदम धेरै सोचेकोले यस्तो छ। उनीहरूले राम्रो काम गरोस् न। मलाई एउटा जोगीले के भन्यो, दाइ मेरो यो हस्तरेखा राम्रो छ कि नराम्रो छ भनेर मैले देखाउँदा कसको जोगीलाई के भन्यो, तपाईँले राम्रो काम गरे राम्रो हस्तरेखा बन्दै जान्छ, नराम्रो काम गरे नराम्रो। एकदम
सही हो।
आफ्नो कर्म अनुसार
उहाँहरूलाई के डर छ, असल काम गरेर पनि आफ्नोलाई खराब होला कि भन्ने डर, त्यही भएर गर्नु।
बस।
असल काम गर्नुहोस् पछि अरू नेता सांसदले सम्झिनु पर्दैन, यत्र अरबौँ जनताले उहाँहरूलाई त्यसै सम्झिन्छ। माथिबाट आशिष मिल्छ कि, माथिबाट आशिष मिल्यो, हात टाउकोमा पऱ्यो भने कसले छुट्यो?
भगवान
उहाँहरूलाई त्यो अरबौँको धन सम्पत्ति भन्दा पनि अरबौँ गुणा खुसी आउँदो रहेछ। त्यो खुसी भनेको स्वास्थ्य नै धन हो होइन, जससँग स्वास्थ्य छैन त्यो त धन भएर को काम छैन।
खुसीको लागि
त्यो आत्मसन्तुष्टि जब आउँछ नि, आत्मदेखि ऊर्जा आउँछ क्या, खुसी। एक गाँस खाना खाँदा पनि कति आनन्द
तपाईँ यस्तो भएर पनि तपाईँ मैले झ्याप्पै सम्झेँ क्या, त्यो घाँसी त्यो दरिद्र धनको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन आज यस्तो भनेर चाहिँ नि भानुभक्त को चाहिँ त्यो श्लोकमा छ।
हजुर
किनकि एउटा घाँसीले घाँस काट्दै काट्दै अर्कोलाई कुवा खनाइरहेको क्या, होइन?
हजुर, उसले कुवा खनेर कि खनेन खनायो।
कुवा खनाए
म पनि त्यो मुखले भन्ने होइन,
दर्शकबिनहरू, तपाईहरु दृश्यमा देखिरहनु भएको छ बिनय जंग बस्नेत र विवेक
मैले अब कुनै बेला बेवारिसै त्यहाँ एउटा सेवा गरेको
दाई जो केही महिनादेखि फुटपाथमा यही यसरी सडकमा बस्दै आइरहनु भएको छ, तपाई देख्न सक्नुहुन्छ,
तपाईँ यो सेवा गर्ने मन जाने छ भनेपछि अब हामीसँग गएर केही काम गरेपछि आफूलाई काम गरेर आएको अलिकति पैसा आफ्नो खर्च गरेर सेवामा पनि तपाईँको मन
म तपाईँहरूको आँखा अगाडि दिनु त्यो 100-200 रुपियाँले मेरो न कुनै ठुलो प्रब्लम छ न कसैको भलो।
यो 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 उहाँको
बस माथिबाट हामीलाई दिएको कुरा भनेको सेवा हो। हामीले धर्म धर्म भन्छ नि, सेवा गर अनि धर्म पाउँछस् अनि माथि आउनु पाउँछ, त्यति नै हो कि। मान्छे त्यो मूर्तिलाई यहाँ गरिदिन कहाँ छ, त्यो मूर्तिलाई यत्रो लड्डु चढाउनु सक्छ, गरिब दुखीलाई सडकमा दिएको खाना हुन्छ मूर्तिलाई चाहिँ हो चढाउँछ, झिङ्गाले खाइरहेको हुन्छ, कमिलाले।
दुध चढाछ, लड्डु चढाछ, पैसा चढाछ,
त्यो ढुङ्गाको मूर्ति कसले बनायो? मान्छे अनि धेरै जान्छ होइन। त्यो ढुङ्गालाई मैले नराम्रो भनेको त्यो शक्ति भनेको सानो धुलोको कणमा पनि शक्ति छ।
आस्था
तर उनीहरूले त्यो धर्म सेवा गरे हो भने मानव रूपी त्यहाँ मूर्ति छ नि,
जिउँदो मूर्ति
जिउँदो मूर्ति हुन्छ, तिनीहरूलाई केही गर्नु अनि म केही गर्छु भनेर भन्न खोज्नु भयो।
भगवान्ले भन्नुभएको छ।
तर मान्छेले गर्ने चाहिँ 1 रुपियाँ उसलाई दिन सक्छ, बरु त्यो मूर्तिलाई 100 रुपियाँ चढाउँछ। मूर्तिले हेऱ्यो भने त्यो 100 दिनसम्म त्यो न उसले खान्छ बरु अरू कसैले लान्छ त्यो 100 रुपियाँ होइन, दुध चढाउला के के चढाउला, त्यो बाहेक कसैको एक दिनको काम होइन।
देखिरहनु भएको छ। अहिले दर्शकबिनहरू, साथीहरू, बिनय जंग बस्नेतको लाइभमा छौँ।
अनि यो कुरा थाहा छ मान्छेलाई, भन्यो भने त हिन्दू धर्मको विरुद्ध साँचो
अहिले हामी लाइभबाट तपाईलाई
अनि धर्मको कुरा
कुरा त यही हो नि।
3-4 महिनादेखि फुटपाथमा बसिरहनुभएका विवेक दाईको विषयमा हामीले आज विशेष सहयोग पहल गर्नका लागि आज हामी यहाँ उपस्थित छौँ।
कुरा आउनु ठाउँमा त सेवाको भाव चाहिँ हुनुपर्छ, सबैमा हुन्छ, सबैमा छ यार। र सडकमा बसेर सडकमै
तपाईहरू देख्न सक्नुहुन्छ, यहाँ पूजा भाउजू हुनुहुन्छ, पूजा भाउजू रेकर्डिङमा हुनुहुन्छ, भिडियो रेकर्डिङमा, र यहाँ तपाईँ दृश्यमा देखिरहनु भएको छ।
उहाँ काभ्रे जिल्लाको व्यक्ति हुनुहुन्छ। जीवनमा सबै उतार चढाव भोग्नुभयो उहाँले, सुख भोग्नुभयो, सुख भोग्नुभयो, काम गर्नुभयो, पढाइ गर्नुभयो, विवाह गर्नुभयो, सबै राम्रो हुँदाहुँदै पनि समय काल उहाँ एउटा सबैलाई सेवा गर्नुपर्छ, सबैको राम्रो होस् भन्ने चाहना हुँदाहुँदै पनि केही अरूको राम्रो होस्, अरूको राम्रो होस् भन्दा भन्दै पनि आज आएर सडकमा हुनुहुन्छ।
अनि विशेष गरेर उहाँको विचार, उहाँको कुराहरू हामीले सुन्ने प्रयासमा छौँ र उहाँलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले गर्नेछौँ।
उहाँले आफ्नो पीडाहरू भोग्नको लागि कुनै समय रक्सी पनि खानुहुन्थ्यो, त्यो निन्द्रालाई मात्रै लाग्नको लागि मनमा धेरै कुरा खेलेपछि आज लाग्दैन। अब त्यसको लागि पनि उहाँले कुनै समय मैले पनि रक्सी पनि खाएँ भनेर भन्नुहुन्छ, तर अहिले खानुहुन्न उहाँ,
रक्सीले निद्रा लाग्ने होइन रहेछ,
होइन रहेछ नि, के रहेछ त
होइन? निद्रा लाग्नलाई रक्सी चाहिँदैन, निद्रा लाग्नलाई आफूले नचाहिने कुरालाई बिर्सिनु पर्यो।
मनमा खुसी।
राति भएपछि सुत्नुपर्छ। अहिले मैले कसरी सुत्छु, आँखा जम्म गर्छु, चारैतिर अन्धकार देख्ने प्रयास गर्छु क्या। जब अँध्यारो मुरै जान्छु क्या, झुम्म निद्रा त्यही देख्नु भएन।
अरूतिर त्यो अरू
त्यो रक्सीले भनेर अरूले मलाई सिकाए, अनि अहिले मैले जुन पत्ता लगाएँ त्यो रक्सीले निद्रा लाग्ने स्वास्थ्यमा रक्सी खानु हुँदैन।
र उहाँले भन्नुहुन्छ विवेक दाईले रक्सी खानु हुँदैन,
र म खाँदिनँ पनि।
खानु
यसको बारेमा एउटा राम्रो सन्देश दिइरहनु भएको छ।
संसारमा सबैभन्दा पहिलो पत्ता लागेको औषधि रक्सी, अलिअलि मात्रा मिलायो भने होइन, केहीसँग या पहिला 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 मान्छेहरूले के के औषधिमा रक्सी मिलाउँथे, अहिले पनि वैद्य औषधिमा रक्सीको मात्रा हुन्छ नै।
उहाँले तपाईँ देख्न सक्नुहुन्छ
रक्सी यो फार्मेसीमा पाउनुमा नि हुन्छ, अल्कोहलको मात्रा अलिकति खाए औषधि हो होइन।
पार्कमा एकजना।
त्यो जडिया बनाउनु तालले खान्छ भने त्यसको लागि विष हो। र जडिया मान्छे मैले मेरो जिन्दगीमा साथी बनाएको पनि छैन। जडिया मान्छे आउँछ भने म टाढै जान्छु, कि त्यो टाढा जाओस् कि म टाढा जाओस्।
रक्सी खाने मान्छे मन पर्दैन,
र जडिया यहाँ मान्छे सुतोस्, म यहाँ देख्नु म बस्दिनँ।
यो राम्रो कुरा हो है मान्छेले।
बरु त्यो घरमा भर्याङ मुनि सुत्छु होइन। जोसँग सङ्गत गर्छ, जस्तो सङ्गत गर्छ त्यस्तो म यहाँ एक्लै छु र त मलाई कसैले बिगार्ने उ त छैन नि।
ल अब अन्तिम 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 अन्तिम।
सरहरू जस्तो राम्रो मान्छेहरू आउनु भयो सक्यो। त्यो जडियासँग बस्यो भने त्यसलाई 100 पल्ट हेरिराख्यो भने त्यस्तै भन्छ।
त्यस्तै भयो। अब यसरी राम्रो कुरा गर्नुभयो दाइ। अब हामी अब लास्ट लास्ट दाइ, तपाईँको यो अवस्था हाम्रो खेम सरलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ।
जडिया।
आउनुहुन्छ हाम्रो टिम खेम मगर सर, सेतो कागज अनलाइन मिडियाका यो जस्तो छ दाइ, उहाँको कारणले गर्दाखेरि आज लाखौँ मान्छेहरूले तपाईँलाई हेर्न पाए, देख्न पाए। तपाईँको जीवन वास्तविकता, मान्छेको जीवन कस्तो छ भनेर चाहिँ सुनिरहेको थियो धेरैले, तर वास्तविक तपाईँले नै सडकमै बसेर यही घर हो तपाईँको, यही छाना हो, यहीँ बसेर चाहिँ तपाईँले आफ्नो जीवनका कुराहरू गर्नुभयो, आफ्नो साधनका कुराहरू गर्नुभयो, कुनै कुनै कुरा ढाँट्नु भएन। हामी तपाईँको बारेमा यहाँ वरिपरिका सरहरूसँग, प्रहरी सरहरूसँग, ट्राफिक सरहरूसँग बुझ्यौँ होइन। बुझ्दाखेरि तपाईँको एउटा इमान्दारिता, तपाईँको एउटा व्यवहारिकता, तपाईँको नैतिकता पनि हामीलाई मन पर्यो है। र कस्तो भनेदेखि एउटा तपाईँमा भएको म काम गर्न सक्छु भन्ने जाँड चिन्ता पनि एउटा बौद्धिक पनि छ तपाईँमा, बौद्धिकता छ, त्यो सबै चिज मिल्न गएर अब हामी सँगै काम गर्दैछौँ, सँगै हामी सँगै एउटा परिवार भएर बस्दैछौँ। तपाईँ काम गर्नुहुन्छ, हामी सँगै एउटा परिवार भएर पनि एउटा सहकार्य गर्छौँ। तपाईँको जीवन अब केही न केही होला। र हाम्रो चाहिँ हाम्रो भिडियो हेर्ने सबै दर्शकहरूलाई पनि हामीले भन्नुपर्छ, सेतो कागज अनलाइन मिडिया हेर्नु भएको छ, यसलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। हाम्रो दाईको बारेमा तपाईँले जति कमेन्ट गरिदिनुहोस् होइन। मेरो जीवन याद आयो, म पनि सडकमा यसै गरी थिएँ, यस्तै थिएँ आजभन्दा 15, 17, 15, 16 वर्ष अगाडि होइन। भनेपछि मलाई उहाँ जस्ता व्यक्तिहरू जब जब सडकमा देख्छु मलाई मेरो त्यही विगतको याद आउँछ। र मैले जसरी भोगेको थिएँ एउटा अवस्था, सबै चिज भएर पनि सबै चिज गुमाएको अवस्था थियो त्यो मेरो होइन, सबै थिएँ मेरो घर परिवार, इष्टमित्र, जग्गा जमिन, नाता सबै भएर पनि मेरो आफ्नो कारणले गर्दाखेरि मलाई कुनै समयले मलाई त्यस्तो बनाएर सबैबाट पर बनायो, फेरि पछि राम्रो हुँदै गयो होइन। र भनेपछि मैले जस्तो भोग्नु परेको अरूले भोग्नु नपरोस् है भनेर लाग्छ। त्यही भएर उहाँ जस्ता व्यक्तिहरूलाई जब देख्छु अनि आफ्नो त्यो विगत याद आउँछ। तर कसैले पनि हाम्रो जस्तो दाइको जस्तो यस्तो पीडा भोग्न नपरोस्, सडकमा बेसहारा बनेर, आफन्तविहीन बनेर, घरबारै छैन भनेर चाहिँ सडकमा आफ्नो प्राण त्याग्न नपरोस्। त्यो हाम्रो 10 वर्षदेखिको हाम्रो चाहना त्यही हो। हामी यसै गरी चाहिँ भनौँ न जहिले पनि काम गरिरहेको छौँ। हाम्रो खेम सर हुनुहुन्छ सेतो कागज अनलाइन मिडिया, म भएँ, हाम्रो पूजा, हामी सबैजना छौँ। र अब अन्तिममा दाइ चाहिँ भनौँ न, अब एउटा मैले तपाईँलाई भन्न खोजेको कुरो चाहिँ के हो, अब तपाईँको एउटा चाहिँ हुन्छ नि, अब नयाँ जीवन पाउनुभयो, तपाईँ नयाँ मान्छे बन्नुभयो, यहाँबाट गएर अब तपाईँ कहीँ बस्नुहुन्छ, एउटा काम गरेर आफ्नो एउटा कोठा लिएर तपाईँ एउटा नयाँ जीवन चाहिँ तपाईँको जब आउँछ नि, त्यसपछि तपाईँकी श्रीमती, तपाईँको आफन्त इष्टमित्र होइन, उहाँहरू छन् नि,
हजुर सर,
अब उहाँहरूलाई पनि तपाईँले सँगै समेटेर लानुहुन्छ, श्रीमतीलाई अब आफ्नो बच्चाहरूको माया लाग्छ, फेरि आफ्नो फेरि भविष्य जिन्दगी छ, त्यसमा चाहिँ तपाईँले अबको दिन तपाईँको आफ्नो व्यक्तिगत र व्यवहारिक जीवनहरू कसरी अगाडि बढ्छ?
अब श्रीमतीको चाहना त हेर्नुहोस्, अब कल्पनामा पनि छैन, सपनामा पनि छैन। जुन सहयोग गर्न सक्ने सहयोग गरियो, अब टाढाको जिन्दगीमा केही सहयोग गर्न सक्छु भने त्यो मेरो खुसीको कुरा हुन्छ। तर श्रीमती अब जिन्दगीमा आउने चाहिँ मेरो सोचाइरहेको छैन। बरु आश्रममा बसेर होस् या कसैलाई सहयोग गरेर यो जिन्दगी चाहिँ बिताइदिनु भयो, आधा त बिति नै सक्यो 48 वर्ष। अब आउँदो जिन्दगीमा सरहरूले जस्तै कसैलाई सहयोग गर्न सक्ने भन्ने मेरो इच्छा छ।
जस्तै सरहरू म्यामहरू मार्फत मेरो कुरा संसारमाथि पुग्यो नि, त्यस्तै म पनि कसैको निम्ति माध्यम बन्न सकौँ, उनीहरूको कुरा दुःख सुखका कुराहरू गर्न सकौँ, उनीहरूको जिन्दगीलाई सजिलो कसरी बनाउनु त्यो सहयोग गर्न सकौँ, मेरो लागि खुसीको कुरा त्यही हुन्छ। र सरहरू म्यामहरू आएर आज यहाँसम्म आइपुग्नु भयो होइन, दुःख गरेर भिडियो बनाएर मलाई खाजा खुवाएर एउटा मानवताको नाताले जुन सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र सर म्यामहरूलाई धेरै धेरै धन्यवाद पनि मेरो कुरा मिडिया मार्फत राखिदिनु भयो। यस्तै सहयोग हजुरहरूबाट अरूलाई पनि होस्, किनभने मभन्दा दरिद्र जिन्दगी एकदम खतम जिन्दगी बिताउनेहरू सयौँ छन् होइन, जुन कुना काप्चामा लुकेर बसेका छन्। मैले सकेँ भने म हजुरहरू मार्फत मिडियामा ल्याउन सक्छु।
हामी मिलेर गर्नुपर्छ भाइ, मिलेर
हजुर, मिलेर गर्ने यो कम्पनी भन्ने कुरा चाहिँ मलाई साह्रै मन पर्छ।
मिलेर
हजुर, एक्लैले केही गर्न सक्दैन, एउटा क्यामेरा समात्नलाई खिच्नलाई दुई तिनजना चाहिन्छ भने
हो
दर्शकबिनहरू, तपाईँहरू
कम्पनी चाहिन्छ। अब अन्तिममा
यत्रो ठुलो अभिभारा के गरी टाउकोमा आउँछ भने सहयोग जस्तो काम, कसैको जिन्दगी सुधार दिने काम गाह्रो काम हुन्छ र यो मुखले भनेर सहयोग त्यसको लागि कति साथीहरूको साथ चाहिन्छ हो, त्यो
लाइभमा देखिरहनु भएको छ। एकदमै छ। हामीले
कम्पनी टिम वर्क राम्रो हुन्छ, मिलेर गर्नुपर्छ भाइ,
हामी अनुमान गर्न सक्छौँ कि। र हाम्रो सृष्टिकर्ताले के भन्नुभएको छ, तँ आँट म पुग्यो, बस आँट गर्ने हो, सफल भएन भने छोडिदिनु, त्यसैमा झुन्डिराख भनेर भन्नुभएको छैन। आँट गर्ने, काम गर्ने, कोसिस गर्ने, त्यही आँट भनेको कोसिस भन्दा नि
तर कोसिस गर्नुपर्छ, गर्न छोड्नु हुँदैन, आँट गर्नुपर्छ। हो हो। अब अन्तिममा तपाईँको श्रीमती हाम्रो भाउजू भनौँ होइन, र उहाँले हेरिरहनु भएको छ, तपाईँको बच्चा बच्चीले हेरिरहेको छन्, अथवा तपाईँको चाहिँ भनौँ न आफ्नो चाहिँ श्रीमतीलाई कति माया गर्नुहुन्छ होइन, आफ्नो बच्चा बच्चीलाई कति माया गर्नुहुन्छ, अझ पनि म बर्थडेमा भेट्न चाहन्छु भनिरहनु भएको छ। सडकमा बसे
तिनपल्ट म 3 वर्षसम्म जान्छु, अब आउने असार अर्को असार जान्छु नै म। बिरामी परेर मऱ्यो भने जान्दिनँ, तर यो 3 चोटि म भेट्छु। यो 3 वर्षभित्रमा कतिचोटि भेट्छु त्यो थाहा छैन, तर बर्थडे 3 चोटिमा म जान्छु। त्यस्तो मेरो यो कुरा चाहिँ श्रीमतीसम्म पनि नपुगोस्, मेरो दुःख उसलाई सम्झेर पुरा म बच्चा बेलादेखि त्यस्तै थिएँ। म आफ्नो
कस्तो माया गर्नुहुन्छ है श्रीमतीलाई, किनकि तपाईँको कारणले गर्दाखेरि सुपौलमा
मैले आत्मादेखि चाहेको नि, मेरो बुवा आमाले बिहा गरेको, मैले बिहा गरेको भए म छोड्दिनँ। बुवा आमाको फुर्ती, त्यो आमाको फुर्ती मैले ल्याइदिएँ त हो। त्यो यस्तो कुरा त 100 पल्ट सुनाएँ के कानलाई अहिले पनि लिङ्ग्याउँछ त्यो सुन। ए
श्रीमतीलाई के भन्न चाहनुहुन्छ यदि उहाँले हेर्नु नै भएको छ भने?
अब विनयको जिन्दगी भविष्य राम्रो होस् होइन,
विनय भने तपाईँको छोरा
आउँदो जिन्दगीमा उसले आफ्नो बुवा सम्झेर रुन चाहिँ नपरोस्, बुवा सम्झेर रुनु नपरोस्। त्यही भएर यो भिडियो चाहिँ उसामु नपुगोस्, नपुगोस्। सरहरूले अनलाइनमा राखिदिनुहुन्छ, मेरो अनुहार पनि पर्छ, पुग्छ भने ठिकै छ, तर मलाई सम्झेर रुन नपरोस्।
कुरा थाहा छ
श्रीमतीलाई पनि अब ऊ पनि कति रुने रुइसक्यो होला, म नि रुइसकेँ। अब चाहिँ आउँदो जिन्दगीमा रुने सोचाइ चाहिँ छैन, रुन होइन,
रुन नपरोस्, भाउजू पनि रुन नपरोस्, तपाईँ पनि रुन नपरोस्। विनयको जिन्दगी राम्रो हो, छोराको
खुसी साथ दिनु। हजुर हजुर, अब जिन्दगी उसको उस्तै हो भनेर ठान्नुहोस्, मेरो मेरै दुई थप्लेटा भइसक्यो, अब जोडिनेवाला
एउटा खोलाको दुईटा किनार, खोलाको दुईटा किनार, र अवश्य पनि मिल्न सक्छ।
किनार हो।
समस्या साँच्चीकै 20औँ वर्ष, 30औँ वर्ष, 40औँ वर्ष पर बसेका छुट्टिएका सम्बन्धहरू त जोडिएका छन् होइन,
ल
हजुर, त्यो फिल्ममा मात्र सीमित छ, वास्तविक जीवनमा चाहिँ अलिक गाह्रो छ, वास्तविक जीवनमा स्वीकार्न गाह्रो छ।
होइन यो उहाँको पनि राम्रो होस् र उहाँले जुन माया गर्नुहुन्छ, मेरो नाम पनि विनय, उहाँको आफ्नो छोराको नाम विनय होइन, र विनयको चाहिँ एउटा भविष्य राम्रो होस्, बुवा सम्झेर रुन नपरोस्, जहाँ छ जे छ जस्तो छ राम्रोसँग पढोस् भन्नुभएको छ।
ल,
र त्यो विनयलाई हामी अवश्य पनि भेट्न जान्छौँ, हामी चाहिँ जान्छौँ होइन, दाइ हामी सँगै बसे पनि, हामी चाहिँ तपाईँ नगए पनि हामी अवश्य पनि विनयलाई भेट्छौँ। चाहन्छ भनेदेखि विनयलाई तपाईँसँग भेट्न लिएर आउँछौँ होइन, र उसको राम्रो होस् भनेर भन्न चाहन्छौँ। सबैजना भिडियो हेर्ने तपाईँहरूले पनि हाम्रो दाईको छोरा विनय हुनुहुन्छ, भाउजू हुनुहुन्छ, र दाईलाई पनि अझै पनि राम्रो होस् भनेर भगवान्सँग प्रार्थना गरिदिनु होला होइन। र दाई यति माया गर्नुहुन्छ आफ्नो परिवारलाई, तै पनि दाईको एउटा जीवन सडकमा छ, तै पनि खुसी हुनुहुन्छ, हामीलाई यस्तो ऊर्जा दिनुहुन्छ, यति खुसी हुनुहुन्छ, यति आनन्दित हुनुहुन्छ। जहिले पनि सेवा गर्नुपर्छ, म पनि सेवा गर्छु भन्नुहुन्छ, काम गर्छु भन्नुहुन्छ। That is great for us दाई। र अब तपाईँ विनय सानो घर छ काभ्रेमा, आफ्नो साथीभाइ स्कुल यस्तो ठाउँमा काम गर्नुभयो होइन, व्यवसाय गर्नुभयो, बिजनेस गर्नुभयो, काम गर्नुभयो, सबै तपाईँलाई चिन्ने जुन ए यो मान्छे त फलाना व्यक्ति हो यार, तपाईँलाई भेटेको व्यक्ति हो भनेर तपाईँलाई चिन्ने साथीभाइ इष्टमित्रहरू छन् नि, हो ती व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विगत केही महिनादेखि फुटपाथमा बस्दै आइरहेका विवेक दाईको उद्धारको पहल र कसरी सहयोग गर्न सकिन्छ भनेर विशेष गरेर हामी बिनय जंग बस्नेत, पूजा विश्वकर्मा र म खेमबहादुर मगर लागि परेका छौँ।
एकपल्ट क्यामेरामा हेर्दा
र आज विशेष गरेर ल हस्।
अब सके त मलाई चिन्ने मान्छेले नहेरोस् होइन, जुन चाहिँ अब उनीहरूसँग जुन खुसीका कुराहरू जुन बिताएका थिए त्यो कुराहरू होइन अब दुःखमा परिणत नहोस्। ए मेरो साथी मैले चिने नातादारको यस्तो भयो भनेर नसोचे सोचाइ नहोस्, मेरो कारणले कसैलाई दुःख नपरोस्। मैले सरहरूलाई भने पनि त्यही हो, दुःख अब के गरी हेर्छन् भने मेरो जिन्दगी यो केही दिनलाई मात्र म यस्तो गरेँ, फागुनपछि म काम गर्न जान्छु होइन, सरहरूसँग काम गर्छु, किनभने मेरो हात खुट्टा चल्ने हो।
होइन, अब हामी सँगै काम गर्छौँ दाइ।
म उनीहरूले खाने माग्ने जेसुकै भनोस्, तर म आफूले आफूलाई चाहिँ आधा खाते भन्छु ल किनभने
होइन दाइ, तपाईँ मेरो लागि ग्रेट हो दाइ, तपाईँ मेरो लागि है, त्यस्तो कहिले पनि सोच्नु पर्दैन दाइ, तपाईँ जहिले पनि मेरो लागि ग्रेट हो र हामी सबैजनाको लागि, पूजा म्यामको लागि, खेम सरको लागि होइन, एकदम ग्रेट।
होइन। हस्, हस् खेम सर, पूजा म्याम,
तपाईँ हाम्रो परिवार, तपाईँ हाम्रो परिवार है। अब आज
र आउँदो जिन्दगी म सरहरूसँग नै बिताउने इच्छा लाग्छ होइन, के काम अराउनुहुन्छ त्यो अनुसार म गर्छु।
एकदम खुसी। त्यही भएर भगवान्ले माथिबाट त आँटमा पुर्याउँछु भनेका छन्। आज दाइको पनि दाइले आँट्नु भएको जुन खुसी थियो मनमा, आज एकदम इच्छा पुरा भएको छ।
हजुर हजुर
दाइ अब भोलिका दिनमा, हिजोको दिनमा यहाँ ठाउँमा, यो ठाउँमा जसरी देखिरहनु भएको थियो र अरू मान्छेले ए त्यो त फलाना ठाउँमा छ अरे भनेर चिन्ने व्यक्तिले भन्नुहुन्थ्यो होला।
हजुर
अब दाइ योभन्दा 5 स्टेप माथि पुगेर दाइ आफ्नो काम गर्नुहुन्छ, कर्म गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ। तपाईँहरू सबैले एउटा आशिष र आशीर्वाद दिनुहोस् र हामीले सकेको हामी गर्छौँ। दाइले आफ्नो आत्मविश्वासले म पनि काम गर्छु भनेर भनिरहनु भएको छ, एउटा परिवार जस्तो भएर। यसको लागि चाहिँ दाइलाई सम्मान गर्नु।
ल धन्यवाद।
हस् ल, कुनै बेला आउँदा welcome.
हस्, धेरै धेरै धन्यवाद।
अब यस्तै छ हेर्नुहोस्, अब सरहरूले जे सक्नुहुन्छ होइन।
ल हस्, धेरै धेरै धन्यवाद। ल।